नमस्ते, 안녕하세요। म एस जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने। सदा चाहिँ उपस्थित हुने क्रममा नै आउट छङ्बोहरूलाई लिएर उपस्थित हुने क्रममा आज भने मैले एउटा विशेष खालको जुन चाहिँ कोरियाको एकदमै प्रख्यात ठाउँको बारेमा चाहिँ भिडियो लिएर आएको छु। जुन देख्न सक्नुहुन्छ तपाईँले ब्याकग्राउन्डमा देखिन्छ सौल थावा भन्छ, सौल टावर। पक्कै पनि यो चाहिँ कोरियाको एकदमै महत्त्वपूर्ण र एकदमै विशेष पर्यटकीय स्थानको रूपमा चिनिएको सौल टावरको बारेमा चाहिँ छोटो र मिठो भिडियो लिएर उपस्थित भएको छु। परीक्षाको लागि एकदमै इम्पोर्टेन्ट खालको छोटो परिभाषा सहितको क्वेसनहरूलाई चाहिँ कसरी सल्भिङ गर्ने, लङ क्वेसन आयो भने चाहिँ भन्ने विषयमा छोटो भिडियो लिएर आएको छु। यदि अहिलेसम्म हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला भन्दै अब मैले चाहिँ यो सौल टावरको बारेमा चाहिँ सुरुमा चाहिँ चित्र देखाउँछु। मैले यहाँनिर यो सौल टावरको बारेमा चाहिँ यो भनेको हाम्रो सौल टावर पक्कै पनि हामीलाई थाहा छ। यो सौल टावर भनेको जस्तै हाम्रो धरहरा भन्ने त हामीलाई चाहिँ पक्कै पनि थाहा छ होइन, सबै कुराहरू चाहिँ त्यो धरहरा जस्तै एउटा टावर हो जहाँ चाहिँ यहाँनिर चाहिँ गएर चाहिँ के हो त भ्यूहरू देख्न सकिन्छ। जस्तै सौलभरिको चाहिँ के हो त सौल सहरको भ्यू देख्नका लागि बनाइएको एउटा डाँडामा चाहिँ सौल टावरलाई चाहिँ निर्माण गरिएको छ। र यो कहाँ अवस्थित छ, यसको महत्त्व चाहिँ के हो र यो चाहिँ कहाँ अवस्थित छ र यसले चाहिँ के के काम गर्छ हैन, यो कुराहरू चाहिँ हामी यो भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ भन्नेछौँ। यसको चाहिँ खासै ठुलो चाहिँ हाम्रो ठुलो प्रभाव पर्ने खालको र यसको गाह्रै आउँछ हैन, यताउता सबै कुराहरू गाह्रो हुन्छ भन्ने कुरा छैन र सामान्य क्वेसनहरूमा पनि झुक्किने खालको चाहिँ हाम्रो आइरहेको हुन्छ। त्यो भएर यसको क्वेसन सहित, यसको प्याराग्राफ सहित यसको क्वेसनहरूलाई चाहिँ कसरी सल्भिङ गर्ने भन्ने विषयमा छ। अब हेरौँ यहाँनिर चाहिँ यो सौल टावर हो भने यो सौल टावरको नाइट भ्यू देखिने चाहिँ कस्तो देखिन्छ रातिमा भन्ने कुरा है। यो नाइट भ्यू देखिएको छ र एउटा डाँडामा छ भन्ने कुरा चाहिँ यो हेरौँ के कस्तो छ भन्ने कुरालाई चाहिँ यहाँनिर चाहिँ देखाउँछु। ल ओके, यहाँनिर चाहिँ हेरौँ। अब हामी सुरुमा चाहिँ एकदमै भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, तपाईँले हेर्नुभयो भने पक्कै पनि बुझिनेछ। सौल थावनन सौल टावर चाहिँ थेहान मिङ्गुक सौल थुप्योलसे। सौल टावर चाहिँ के हो त भन्दा गणतन्त्र कोरियाको एउटा विशेष स्वचालित सहर जुन चाहिँ सौल थुप्योलसी भन्छ। सौल विशेष स्वचालित सहरमा चाहिँ योङसाङ्गु भन्छ, योङसाङ्गु र योङसान्दोङ भन्छ है, दुईवटा छन्, योङसान्दु र योङसाङदोन भन्ने कुरा चाहिँ दुईवटा चाहिँ एउटा दुईवटा पर्वतहरू र यो थुगा भन्छ है, दुईवटा नामसान, दुईवटा नामसान भनेको दक्षिणी है, नाम भनेको चाहिँ दक्षिण हो भने सान भनेको पहाड, दक्षिणी पहाड भन्छ। जसलाई चाहिँ दुईवटा नामसान भनेको कुन हो त भन्दाखेरि एउटा योङसाङ्गु हो भने एउटा योङसाङदोन है, दुईटा चाहिँ यो एउटा योङसाङ्गु र योङसान्दोङ दुईवटा चाहिँ के हो त दक्षिणी पहाडको छङसाङ भनेको टुप्पो है, दक्षिणी पहाडको चाहिँ के हो त टुप्पोमा चाहिँ अब फुगुने भन्छ, फुगुन भनेको चाहिँ नजिक है, त्यो टुप्पोको नजिकमा चाहिँ उइछिहान अवस्थित छ अरे। उइछिहान अवस्थित भएको त्यसको चाहिँ विशेष गरी चाहिँ के हो त भन्दा छानफा सोङछुल मित भन्छ। छानफा भनेको चाहिँ एउटा हाम्रो रेडियो प्रसारण है त, रेडियो प्रसारण टावर र ख्वाङग्वाङ भनेको पर्यटक, योङ भनेको प्रयोगको लागि, खङ्गाङ योङ भनेको चाहिँ के हो त पर्यटकको लागि थावइदा टावर हो अरे। भनेपछि यहाँनिर बुझ्न पर्यो पर्यटन टावर हो। अब यहाँनिर चाहिँ यो कहाँ अवस्थित छ भन्ने कुरा चाहिँ हेरौँ है त। एउटा चाहिँ के हो त भन्दा गणतन्त्र कोरियाको सौलको विशेष स्वचालित सहरमा योङसाङ्गु र योङसान्दोङ दुईवटा चाहिँ के हो त नामसान छ। दुईवटा नामसानको चाहिँ एउटा दक्षिणी पहाडको टुप्पोको नजिकैमा छ यो अवस्थित भएको कुरा। र यसको चाहिँ के हो त विशेष गरी चाहिँ यो के हो भन्दा एउटा रेडियो प्रसारण टावर हो भने अर्को चाहिँ के हो त पर्यटन टावर भनेर भनिन्छ भनेको छ। यहाँसम्म चाहिँ जस्तै पर्यटनहरू पनि जान्छन् अथवा स्थलगत रिपोर्टिङ गर्ने क्रममा पनि जान्छन्। र यहाँनिर हेर्न सकिन्छ यो कहिले चाहिँ स्थापना भएको हो भन्ने विषयमा चाहिँ यहाँनिर हेर्न सकिन्छ। छनखुब्यग है, छनखुब्यग युक्सिपकुन्यन्य भन्छ। 1969 सालमा चाहिँ छाक्कोङ आयो, छाक्कोङ आयो भनेको चाहिँ के हो त निर्माण गरी भनेको है। छाक्कोङ आधा भनेको, खागोङ आधा भनेको, खोङसा आधा भनेको निर्माण गर्नु। छाक्कोङ आयो निर्माण गरे, कहिले निर्माण गरी भनेको छ त भन्दा 1969 सालमा चाहिँ निर्माण गरी। छन खुब्यक छिल सिप ओ नेन छिरवल सामसिब इल वाङबोङ दोयत्ता भनेको छ। अब 1975 सालको 7 महिना 30 गते चाहिँ वान्दोङ यत्ता भनेको चाहिँ के हो त पुरा भएको हो भनेको छ। हो, यहाँनिर चाहिँ हेरौँ त यो चाहिँ कहिले निर्माण गरियो भन्दा 1969 सालमा चाहिँ निर्माण गरियो, निर्माण थालनी गरियो भने 1975 को 7 महिना 30 गते चाहिँ के हो त पुरा भएको थियो भनेर भन्छ। अब यसको सामान्य परिभाषा नै हो यो अहिलेसम्म चाहिँ। नोफिनन, नोफी भनेको चाहिँ के हो त भन्दा उचाइ है त। उचाइ चाहिँ कति छ त भन्दा यहाँनिर चाहिँ देख्न सकिन्छ उचाइ चाहिँ ई बेग सामसिब युक चम छिल मिथ भनेको छ। यहाँनिर चाहिँ 236.10 मिटर के अरे 7 मिटर चाहिँ के हो त यसको नोफिनन, नोफिनन भनेको उचाइ चाहिँ छ भनेको छ। अर्को छ हेबाल भन्छ। हेबाल भनेको चाहिँ समुद्री सतहदेखि भनेको है, समुद्री सतहदेखि, समुद्री सतहदेखि चाहिँ कति छ त भन्दाखेरि चाहिँ यहाँनिर साबेक छिलखु चम छिलमिथ इदा भन्छ। यहाँनिर चाहिँ 469.7 मिटर रहेको छ भनेको छ। अब यहाँनिर चाहिँ यो सामान्य यसको चाहिँ परिभाषा भौगोलिक अवस्थिति र भौगोलिक त्यसको चाहिँ के हो त परिमाण अनुसार चाहिँ कहाँ छ र कति छ भन्ने हिसाबमा चाहिँ देखाइएको छ। सोल टावर भनेको गणतन्त्र कोरियाको एउटा विशेष स्वचालित सहर जुन चाहिँ थुकप्यलसी भन्छ है, सोल थुकप्यलसी, सोलको विशेष स्वचालित सहरको योङसाङ्गु र योङसान्दोङ दुईवटा चाहिँ नामसानको टुप्पोमा चाहिँ के हो त टुप्पोको नजिकैमा चाहिँ अवस्थित छ, जुन चाहिँ एउटा रेडियो तरङ्ग र अर्को चाहिँ के हो त पर्यटन टावरको रूपमा चाहिँ चिनिएको छ। 1969 सालमा चाहिँ यसको निर्माण थालनी गरी 1975 सालको 7 महिना 30 गते चाहिँ के हो त यसलाई चाहिँ पुरा गरेको हो भन्छ। र यसको उचाइको कुरा गर्नुपर्दा 236.7 मिटर हो भने यसको सामुद्रिक सतहदेखि चाहिँ 479.7 मिटर रहेको छ भनेर यो भौगोलिक रूपमा चाहिँ यसको चाहिँ के हो त परिभाषा छ। ल अब चाहिँ हेरौँ फेरि सुदोगोनी भन्छ। सुदोगोन भनेको चाहिँ राजधानीको भनेको है, सुदोगोनी राजधानीको छिसाङफा फाङसोङदुरी। छिसाङफा भनेको चाहिँ यो स्थलगत है त, छिसाङफा भनेको चाहिँ स्थलगत, अनि फासोङजा भनेको चाहिँ के हो त रिपोर्टरहरू है त, रिपोर्टरहरूले स्थलगत रिपोर्टर भनेको त्यहीँ गएर चाहिँ स्थलगत रिपोर्ट गर्ने मान्छेहरू। जस्तै स्थलगत रिपोर्ट भनेको जुन स्थानमा चाहिँ जानुपर्ने हो त्यो स्थानमा गएर त्यहीँबाट चाहिँ के हो त रिपोर्टहरू ल्याउने काम चाहिँ गर्ने। अब यहाँनिर चाहिँ छिसाङफा फासोङजादुरी भन्छ। स्थलगत रिपोर्टरहरूले चाहिँ यी थावरुल इयोङ आयो यो टावरलाई चाहिँ के हो त प्रयोग गरी छनफारुल सोङछोल हान्दा भन्छ। छनफारुल सोङछोल हान्दा भनेको चाहिँ के हो त रेडियोको तरङ्गहरू चाहिँ प्रसारण गर्ने गर्छन् भन्छ। यही टावरबाट चाहिँ के हो त रेडियोकर्ताहरूले अथवा चाहिँ रिपोर्टरहरूले स्थलगत रिपोर्ट गर्ने मान्छेहरूले चाहिँ यो टावरलाई उपयोग गरी चाहिँ के हो त रेडियोका तरङ्गहरू पनि प्रसारण गर्छन् भन्छ। अर्को हेरौँ छनमाङदे एस भन्छ। छनमाङदे भनेको चाहिँ वैद्यशाला। अब वैद्यशाला भनेको जस्तै यहाँनिर कुटीहरू हुन्छ नि, हाम्रो जोगी बस्ने होइन, त्यो एउटा चाहिँ के हो त योगीहरू बस्ने चाहिँ कुटी हुन्छ। त्यो कुटीहरूदेखि चाहिँ के हो त सौल सिने छनेगुल, सौल सिने भनेको चाहिँ सौल सहरको, छनेगुल भनेको चाहिँ पुरा है, छनेक भनेको के हो त पुरा भाग चाहिँ नेरदा फोल्सु इसुम्य, नेरेदा फोल्सु भनेको चाहिँ तल झरी अथवा तल चाहिँ के हो त हेर्न सकिने रह्यो, हेर्न सकिने भई मालगुन नाल्सिएनन भन्छ। मालगुन नाल्सी भनेको चाहिँ सफा मौसममा, छान्नन, छान्नन भनेको भिज्ने, ख्वाङक्वाङ जिरो अब सफा मौसम खोज्ने अथवा सफा मौसममा चाहिँ भेटाउने एउटा चाहिँ के हो त ख्वाङग्वाङ जिरो पर्यटकीय स्थलको रूपमा चाहिँ छाल आल्य ज इत्ता भन्छ। राम्रोसँग चाहिँ के हो त जानकार छ अथवा बुझ्ने छ अथवा त्यो के हो त एउटा चाहिँ परिचित छ, एउटा चाहिँ के हो त राम्रो मौसम खोज्ने एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ एकदमै राम्रोसँग परिचित छ भन्छ। अब यो दोस्रो स्टेपले बुझाउन खोजेको कुरालाई चाहिँ एकपटक फेरि हेरौँ। हामीले चाहिँ यो के हो त भन्दा राजधानीका स्थलगत रिपोर्टरहरूले राजधानीमा रहेका स्थलगत रिपोर्टरहरूले चाहिँ के हो त यो टावरलाई चाहिँ उपयोग गरी रेडियोका तरङ्गहरू चाहिँ प्रसारण गर्ने र वैद्यशालादेखि सौलको पुरै भ्यू, सौल सहरलाई चाहिँ के हो त पुरै तल झरी हेर्न सकिन्छ अरे। तल मतलब चाहिँ माथिबाट चाहिँ के हो त तल सहरको भ्यूलाई चाहिँ हेर्न सकिने र मालगुन नाल्सिए छान्नन ख्वाङग्वाङजिरो छाल आल्यज्य इत्ता भन्छ। यो एउटा चाहिँ के हो त सफा मौसममा चाहिँ खोज्ने एउटा पर्यटकीय स्थलको रूपमा पनि राम्रोसँग जानकार छ अथवा राम्रोसँग चाहिँ के हो त प्रख्यात छ, बुझेको छ, जान्ने छ भन्ने कुरा छ। अब हेरौँ नामसाने इसस भन्छ। यो ठाउँमा चाहिँ है सौल टावरमा चाहिँ के छ त भन्दा नामसान छ। अघि नै भनेको माथि चाहिँ के हो त त्यो दुईवटा नामसान, दुईवटा दक्षिणी चाहिँ के हो त दक्षिणी पहाडको टुप्पोमा छ नि त त्यो चाहिँ त्यो टावर भएर चाहिँ के हो त नामसाने इसस भनेको दक्षिणी भागको चाहिँ के हो त पहाड भएर फोथोङ नामसान थाव इरागो भन्छ है। नामसान थाव रागो नल्ली फुरुगो, नल्ली भनेको व्यापक रूपमा है, व्यापक रूपमा चाहिँ फुरुगो भनेको बोलाएर अरे। के भएर भन्दाखेरि नामसाने इसस भनेको चाहिँ के हो त दक्षिणमा चाहिँ भएर, दक्षिणको टावरमा यो दक्षिणको एउटा चाहिँ पहाडमा भएर फोथोङ प्राय चाहिँ के हो त नामसान थाव रागो नल्ली फुरुगो, नामसान थाव भनेर पनि यसलाई चाहिँ के हो त व्यापक रूपमा चाहिँ बोलाउँछन् रे। र सौर्य इसस सौलमा भएर त्यो एउटै ठाउँमा चाहिँ के जस्तै त्यहाँ नै नामसान पनि छ, नामसान भएर नामसान थावा भनेर पनि भन्दो रहेछ भने सौलमा भएर सौल थावरागो फुरुगिदो हाजिमान है। अब सौलमा भएको कारणले चाहिँ सौल थावा भनिँदो रहेछ, त्यो नामसानमा भएको कारणले चाहिँ नामसान थावा पनि भनिँदो रहेछ। दुईवटै भनेर भने तापनि हेङजङ आन्जनबुए भन्छ। हेङजङ आन्जनबुए भनेको चाहिँ सार्वजनिक सुरक्षा मन्त्रालय भनेको है। हेङजङ भनेको सार्वजनिक सुरक्षा अनि के अरे सार्वजनिक प्रशासनीय, आन्जनबु भनेको चाहिँ सुरक्षा मन्त्रालय हो। यो चाहिँ के हो त सार्वजनिक प्रशासनिक सुरक्षा मन्त्रालयमा चाहिँ थुङनोक्तोइन, थुङनोक्तोइन भनेको चाहिँ दर्ता गरिएको है। थुङनोक्तोइन छङसिक मेङछिङुन भन्छ। छङसिक मेङछिङुन भनेको चाहिँ आधिकारिक नाम रे है, आधिकारिक नाम मेङछिङुन आधिकारिक नाम चाहिँ सौल थाव इदा सौल टावर हो भनेर भन्छ। यसको छोटो चाहिँ जानकारी यो चाहिँ के हो भन्दाखेरि नामसानमा भएर चाहिँ प्रायःजसो नामसान थावा भनेर पनि भनिँदो रहेछ भने त्यो व्यापक रूपमा चाहिँ बोलाउँछन् रे। अनि सौलमा भएको कारणले सौल तावा पनि भनिँदो रहेछ भने त्यो नामसान थावा भनेर भने तापनि सौल थावा भनेर भने तापनि लास्टमा चाहिँ के छ त भन्दाखेरि एउटा सार्वजनिक प्रशासनीय एउटा सुरक्षा मन्त्रालय अन्तर्गत दर्ता भएको आधिकारिक नाम चाहिँ त्यसको चाहिँ के हो त सौल थावा हो भनेर भनेको छ। एकपटक यसलाई चाहिँ फेरि हेरौँ। सुरुदेखि चाहिँ तपाईँले बुझ्नु भएन, एकदमै बुझ्नु भएन भने पनि यो चाहिँ एकदमै मैले नेपालीमा क्लियरसँग भनिदिन्छु तपाईँहरूलाई। सौल टावर भनेको चाहिँ गणतन्त्र कोरियाको विशेष एउटा चाहिँ के हो त सौलको विशेष सहरभित्र चाहिँ दुईवटा चाहिँ नामसान भन्ने छ। दुईवटा नामसान भनेको एउटा चाहिँ योङसाङ्गु छ, एउटा चाहिँ योङसाङदोङ भन्ने कुरा, दुईवटा चाहिँ नामसान छन्। त्यो दुईवटा नामसानको त्यो टुप्पोको नजिकैमा चाहिँ अवस्थित छ भनेर भन्छ। त्यो सौल टावर चाहिँ त्यो दुईवटा पहाडको टुप्पोमा चाहिँ के हो त नजिकैमा अवस्थित छ। र त्यो अवस्थित भएको त्यो टावरलाई चाहिँ विशेष गरी चाहिँ दुईवटा चाहिँ काम छ। दुईवटा चाहिँ काम के हो त भन्दा त्यसको चाहिँ एउटा चाहिँ रेडियो रिपोर्ट गर्छ, एउटा रेडियो प्रशासन गर्ने प्रसारण गर्ने काम गर्छ भने अर्को चाहिँ के हो त पर्यटकहरूका लागि चाहिँ एकदमै प्रख्यात भएको चाहिँ ठाउँ हो भन्छ। यसको निर्माण चाहिँ कहिले हो त भन्दा 1969 सालमा चाहिँ निर्माण गरी 1975 सालको 7 महिना 30 गतेमा चाहिँ यसको निर्माण कार्य चाहिँ सम्पन्न भएको थियो भन्छ। जसको उचाइ चाहिँ कति छ त भन्दा 236.7 मिटर रहेको छ भने समुद्री सतहदेखि चाहिँ 479.7 मिटर रहेको छ भनेर यसको चाहिँ भौगोलिक रूपमा परिभाषा दिएको छ। र यो सौल टावर भनेको के हो, कहाँ अवस्थित छ, यसको उचाइ चाहिँ कति छ भन्ने विषयमा चाहिँ यसरी भौगोलिक रूपमा चाहिँ यसलाई चाहिँ उदाहरण दिएको छ अथवा परिभाषा दिएको छ। र अर्को चाहिँ के हो त भन्दा सौल नजिकैका एउटा राजधानीका चाहिँ के हो त स्थलगत रिपोर्टरहरूले चाहिँ यो टावरलाई चाहिँ प्रयोग गरेर चाहिँ के गर्छन् त भन्दा रेडियोका तरङ्गहरू चाहिँ प्रसारण गर्ने गर्छन्। र त्यहाँ चाहिँ त्यो माथि गएर चाहिँ त्यो भ्यू कहाँ देखिन्छ त भन्दा वैद्यशालादेखिका सौल सहर पुरा क्षेत्रलाई चाहिँ के हो त तल झरी हेर्न सकिन्छ, आँखालाई चाहिँ तल झारेर हेर्न सकिन्छ र एउटा चाहिँ के हो त सफा मौसममा चाहिँ खोज्ने पर्यटकीय स्थलको रूपमा चाहिँ जानकार छ अथवा बुझ्ने छ अथवा त्योबाट चाहिँ के हो त पर्यटकीय स्थलहरू चाहिँ खोज्न सकिन्छ भन्न खोजेको छ। र अर्को कुरा चाहिँ यसको अवस्थितिको कुराहरू गर्दा र यसको नामको कुराहरू गर्दाखेरि चाहिँ यो चाहिँ के हो त भन्दा नामसान भएर त्यहाँ चाहिँ दक्षिणी पहाड चाहिँ भएर चाहिँ त्यहाँनिर प्रायः जसो त्यसलाई चाहिँ नामसान थावा भनेर पनि बोलाइन्छ भन्छ, नामसान थावा भनेर पनि बोलाइन्छ। र सौलमा त्यो कारण भएकोले सौलमा भएको कारणले सौल तावा पनि भनेर भनिन्छ भने अब त्यो भए तापनि त्यसरी चाहिँ नामसान थावा भनेर बोलाइए तापनि अथवा चाहिँ सौल टावर भनेर बोलाइए तापनि चाहिँ के हो त एउटा सार्वजनिक प्रशासनको एउटा सुरक्षा मन्त्रालय अन्तर्गत जुन चाहिँ दर्ता गरिएको नाम हो त्यो दर्ता गरिएको आधिकारिक नाम चाहिँ के हो त सौल थावा इदा भन्छ, जुन चाहिँ सौल टावर भनेर भनिन्छ भनेको छ। यो चाहिँ हाम्रो छोटो सौल टावरको बारेमा चाहिँ मैले छोटो मात्रै जानकारी लिएको छु। र यदि यस्तै क्वेसनहरू यस्तै प्याटर्नमा चाहिँ क्वेसन आयो र त्यो क्वेसनलाई चाहिँ कसरी सल्भिङ गर्ने हो, जस्तै अब यो चाहिँ गाह्रो छैन नि त, अलिकति मिनिङ चाहिँ हामीले चाहिँ के हो त मिनिङहरू चाहिँ आएन ल भने पनि त्यो कसरी गर्ने हो भन्ने कुरा चाहिँ तल चाहिँ के हो त मैले चाहिँ एउटा क्वेसन छ, यो चाहिँ न्युङ्गा खाथुङ गसुल खोरुसिप्सियो भनेको छ। सुरुमा सर एकचोटि चाहिँ तपाईँले स्क्रिनसट गर्नुहोला र म चाहिँ अर्को पेजमा जान्छु। ल यहाँनिर चाहिँ भनेको छ उई न्युङ्गा उई खुरे थेस भन्छ, माथिको हरफको बारेमा चाहिँ न्युङ्गा खाथुन गसुल खोरुसिप्सियो विषयवस्तुसँग मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। यहाँनिर चाहिँ हेरौँ, यी थावा भन्छ यो टावर भनेको है, यी थावा भनेको कुन टावर त यो टावर जुन चाहिँ हामीले सौल टावरको बारेमा चाहिँ कुराकानी गरिरहेका छौँ। यो टावर चाहिँ के हो त छङसिङ मेङछिङगुन भन्छ। छङसिक भनेको चाहिँ छङसिक मेङछिङगुन भनेको चाहिँ आधिकारिक नाम भनेको है, आधिकारिक नाम। यो टावरको आधिकारिक नाम चाहिँ नामसान थावा इम्निदा, नामसान टावर हो भनेर भन्छ। हेर्नु त कस्तो भनेको चाहिँ यो टावरको नाम चाहिँ के हो त नामसाने इसस नामसान थाओ रागो द नल्ली फुरुगो यी सौरे इसस सौल थाओ दो फुगिदो फ्रुगिदो हाम्निदा भनेको छ। हाजिमान भए तापनि यो टावरलाई चाहिँ के हो त प्रशासनिक रूपमा चाहिँ दर्ता गरेको आधिकारिक नाम चाहिँ के हो त सौल थावा इम्निदा भनेर चाहिँ एन्डिङमै गरेको छ। सौल टावर हो यसको चाहिँ आधिकारिक नाम। यसको आधिकारिक नाम चाहिँ के हो त नामसान थावा अनि गो इगो छङसिक मेङछिगुन सौल थावा इम्निदा। यसको चाहिँ के हो त आधिकारिक नाम भनेको चाहिँ सौल टावर भनेर भनिन्छ। नम्बर 2 मा हेरौँ, इल्बान सारामदुरी सौल थावरुल इयोङ हाल्सु अप्सुम्निदा। इल्बान सारामदुरी भनेको चाहिँ सामान्य मान्छेहरूले, जस्तै त्यहाँ चाहिँ तोकिएको छ हैन, एउटा चाहिँ पर्यटकहरूले जान पाउँछ र एउटा चाहिँ के हो त स्थलगत रिपोर्टरहरूले जान पाउँछ भनेको छ। र यहाँनिर चाहिँ इल्बान सारामदुरी यी सौल थावरुल इयोङ हाल्सु अप्सुम्निदा। अब सामान्य मान्छेहरूले चाहिँ यो सौल टावरलाई चाहिँ इयोङ हाल्सु अप्सुम्निदा बुकिङ के अरे प्रयोग गर्न सक्दैन। एउटा चाहिँ स्थलगत रिपोर्टकर्ताहरूले चाहिँ प्रयोग गर्न मिल्छ र अर्को चाहिँ पर्यटकको लागि चाहिँ बनाइएको हो भन्ने विशेष छ भने, तर यो सामान्य नागरिकले चढ्न पाउँदैन, त्यहाँ चाहिँ जान पाउँदैन त भनेको छैन। हामीलाई चाहिएको के हो त उही खुरे थे स नेउङ्गा खाथुन कसुल माथिको हरफसँग चाहिँ के हो त उस्तै कुरा चाहिँ छान्नुहोस् भनेको छ। यो चाहिँ माथि भनेकै छैन त हामीलाई चाहिएन हो। अब जाउँ 3 नम्बरमा, सौल थावनन सौल टावर चाहिँ मालगुन नाल्सिए छान्नन ख्वाङग्वाङजिरो युमेङ हाम्निदा। अब सौल टावर चाहिँ एउटा सफा मौसममा खोज्ने पर्यटकीय स्थलको रूपमा चाहिँ युमेङ आउँदा भनेको चाहिँ के हो त प्रसिद्ध छ अरे। आल्यजइत्ता भनेको थियो त्यहाँ हैन, आल्यजइत्ता र युमेङ हाम्निदा जानकार छ अथवा चाहिँ के हो त स्पष्ट छ अथवा प्रसिद्ध छ, त्यो एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ प्रसिद्ध छ भन्ने कुरा चाहिँ सौल टावर चाहिँ के हो त मालगुन नाल्सिए छान्नन ख्वाङग्वाङजिरो आल्यज इत्ता छाल आल्यज इत्ता भनेको थियो, त्यही चाहिँ के हो त ख्वाङग्वाङजिरो युमेङ हाम्निदा। नम्बर 3 अलिअलि मिल्छ।
अब हेरौँ यहाँ 4 नम्बरमा चाहिँ 1969न्यने 1969 सालमा चाहिँ सौल थावनन सौल टावर चाहिँ के हो त खोङसावनसङदो सुम्निदा भन्छ। खोङसावन वानसङदो भनेको यो चाहिँ निर्माण गरिएको थियो भन्छ। 1969मा चाहिँ खोङसा वानसङदो भनेको चाहिँ के हो त हाम्रो चाहिँ यहाँनिर चाहिँ पुरा भएको थियो है। यहाँनिर चाहिँ वानन्याङदो इत्ता भन्न पर्थ्यो, यहाँनिर चाहिँ अलिकति मिस्टेक भएको छ। यो खोङसा वानगेङ थोया सुम्निदा है, अलिकति मिस्टेक भएको छ यहाँनिर चाहिँ। खोङसा भनेको चाहिँ निर्माण, वाङगोङ थोया सुम्निदा भनेको चाहिँ के हो त वाङगोङ थोयात्ता भनेको चाहिँ पुरा हुनु भनेको छ है। 1969 सालमा चाहिँ सौल टावरको निर्माण चाहिँ पुरा भएको थियो भन्छ। 1969 सालमा चाहिँ के हो त छाकोङ हाय भनेको थियो होइन। निर्माण सुरु गरी चाहिँ 1975 को 7 महिना 30 गते चाहिँ यसको चाहिँ के हो त निर्माण पुरा भएको थियो। यसरी चाहिँ हामीलाई चाहिँ के हो त अप्सन नम्बर कति एन्सर त भन्दा अप्सन नम्बर 3 नम्बरको एन्सर। सौल थावनन के हो त मालगुन नाल्सी छान्नन ख्वाङग्वाङ जिरो युमेङ हामिदा। अब सौल टावर चाहिँ के हो त सफा मौसममा चाहिँ एउटा मिल्ने खालको चाहिँ के हो त पर्यटकीय स्थलको रूपमा चाहिँ प्रसिद्ध छ अथवा प्रख्यात छ भन्ने कुरा चाहिँ यसको एन्सर छ। एकदम सरल तरिकाले चाहिँ तपाईँले चाहिँ अब लास्टमा चाहिँ के हो त भन्दा तपाईँले मिनिङ नै बुझ्नु भएन, यो चारवटा अप्सन चाहिँ छ, हामीलाई चाहिँ अलिकति चारवटा अप्सन चाहिँ के हो त अलिकति राम्रो छ, तर यसमा चाहिँ मिनिङ चाहिँ बुझिएन भने त्यो मिनिङलाई चाहिँ अब कहाँ खोज्ने हो त भन्दा यो चारवटा अप्सनलाई चाहिँ माथिको प्याराग्राफसँग तुलना गर्ने। यो माथिको प्याराग्राफमा चाहिँ जहाँनिर चाहिँ छ त्यहीँनिर चाहिँ ट्याक्क खोजेर चाहिँ एन्सर पत्ता लगाउनुपर्छ। अब चाहिँ अन्तिम विकल्प भनेको बाहिरबाट आएका क्वेसनहरूलाई चाहिँ हरेक क्वेसनहरूलाई चाहिँ आउन सक्ने प्रबल सम्भावित भएका क्वेसनहरूलाई चाहिँ पटक पटक पनि हामीले हाल्दै आइरहेका छौँ। योभन्दा अगाडि चाहिँ थेगुकीको बारेमा हालिसक्यौँ र हाङ्गाङको बारेमा, त्यसै गरी सामुल नोरीको बारेमा चाहिँ यदि तपाईँले हेर्नुभएको छैन भने जेन्सर कोरियन ल्याङ्ग्वेजको official YouTube channel Jenser Korean search गरेर पनि हेर्न सक्नुहुनेछ। र साथसाथै हामीले चाहिँ प्रत्येक दिन चाहिँ नयाँ नयाँ भिडियोहरू चाहिँ अपलोड गरिरहेका हुनेछौँ र तपाईँहरूले चाहिँ हेर्न भने पक्कै पनि नछुटाउनुहोला। र इक्जाम नजिकै भएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूलाई चाहिँ एकदमै बेस्ट अफ लक भन्दै र फेरि भोलि चाहिँ हामी भोलि बुधबार हाम्रो बिहान 7 बजेदेखि साँझ 8 बजेसम्म चाहिँ पुरा देशैभरिमा चाहिँ फ्री अनलाइन इक्जाम चाहिँ हुनेछ। पक्कै पनि त्यो जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटको फेसबुक पेजबाट चाहिँ लिङ्क प्रसारण हुनेछ भोलि बिहान र त्यसैबाट चाहिँ फ्री इक्जाम लिन चाहिँ नबिर्सिनु होला भन्दै र त्यसको डिस्क्राइब साथसाथै भोलि साँझ 7 बजे युट्युबमा पोस्ट हुने पनि जानकारी गराउँदै र म फेरि यस्ता यस्तै खालका नयाँ नयाँ भिडियोलाई लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त खामसामनिदा।